नगरौँ। हजुर हजुर हजुर, ओके दिदी, हेलो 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 हेलो, ल जोडिदिइहाल्नु। सरी, ल ल,
प्रतिवेदनमा के छ?
ल, प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा अनुमान के गर्ने जनताले?
जनताले
कुराहरू उठाइरहेका
जसले गल्ती गरेका छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्न।
जनताको स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेका छन् जनताले।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
अभिमत त्यो छ। कारबाहीको सिफारिस गरेको छ आयोगले?
छ। यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन्, र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गतेको घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते, 23 गते, पहिला 23।
पहिला
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर एउटा सोधौँ है,
जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई।
फौजदारी छ कि छैन?
म भन्दिनँ।
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क पर्छ।
हामीले कतिजनासँग सोधपुछ छानबिन गऱ्यौँ?
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारबाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
तपाईँ कारबाही सिफारिस भएको छ। ल
अन्तिम प्रश्न,
हामीसँग हुनुहुन्थ्यो विज्ञानराज शर्मा सदस्य हुनुहुन्थ्यो आयोगको। उहाँले हामीलाई प्रश्न जानकारी दिनुभयो। यहाँ सुरुवातदेखि नै चाहिँ सुरक्षा कै कारणले गर्दा सुरुमा चाहिँ सुरक्षाकै कारणले गरेदेखिको कुरा जोड्नु भएको छ। हामीसँग थप अन्य सदस्यहरूसँग कुरा गर्ने तयारी गर्दैछौँ, तर हामी त्यो गर्न खोजिरहेका छौँ। कारबाहीको सिफारिस भएको छ, 200 जनाभन्दा बढी नै व्यक्तिहरूसँग सोधपुछ भएको छ। सोधपुछ भएर प्रतिवेदन लेखिएको छ। प्रतिवेदन करिब 1000 पेज को छ भन्ने पनि सुनेको छौँ, बुझिएको छ। अब प्रधानमन्त्रीले यसलाई लिनुभएको छ, ग्रहण गर्नुभएको छ। अब प्रधानमन्त्रीले यसलाई आफै आज भोलि सार्वजनिक गर्नुहुन्छ कि अर्को सरकारले यसलाई सार्वजनिक गर्छ वा कार्यान्वयनमा लान्छ भन्ने कुरा चाहिँ प्रतीक्षाको विषय रहेछ। प्रधानमन्त्री भर्खरै मात्रै निस्किनुभयो, सम्भवतः आजै यो प्रतिवेदन सार्वजनिक हुने छाँट देखिएको छैन। तथापि प्रतिवेदन अहिले नै आज यही सरकारले नै सार्वजनिक गर्छ भन्ने चाहिँ भन्न सकिने स्थिति रहन सक्छ। करिब 1900 भन्दा बढी 1000 पेजको प्रतिवेदन।
बुझाएको छ आयोगले। आयोगले 165 दिन लगाएर छानबिन गरेको प्रतिवेदन बुझाएको हो। आयोगले स्पष्ट रूपमा नैतिकता मात्रै नभएर कानुनी कारबाही नै गर्नको लागि सिफारिस गरेको भनेर विज्ञानराज शर्मा जो सदस्य पनि हुनुहुन्थ्यो आयोगको, उहाँले हामीलाई जानकारी दिएर जानुभएको छ। त्यस्तै सुरुवातदेखि नै 23 गतेको सुरुवातदेखि नै जुन ब्यारिकेड राख्दादेखिकै चरणदेखि चाहिँ सुरक्षा ल्याप्सेस भएदेखिका कुराहरू प्रतिवेदनमा उल्लेख भएको र प्रतिवेदनमा यस्ता घटनाहरू दोहोरिन नदिन के के सावधानी अपनाउन सकिन्छ भन्ने कुराहरू पनि सुझाएको जानकारी गराउनु भएको छ। त्यसबाहेक निजी सम्पत्तिहरूको क्षति, सार्वजनिक सम्पत्तिहरूको क्षति, सञ्चार गृहहरूको क्षति लगायतका उद्योगिक व्यवसायहरूको क्षतिको विषय पनि कुरा गर्नुका साथसाथै यी संरचनाहरूलाई अबको दिनमा यस्ता खालका घटना हुन नदिन र यस्ता घटनामा जोगाउनको लागि के कस्तो काम गर्न सकिन्छ, कदम चाल्न सकिन्छ भनेर पनि प्रतिवेदनमा स्पष्टसँग खुलाएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। प्रतिवेदन सरकारले करिब 11:30 बजे 12 बजेको बिचमा प्रतिवेदन सरकारलाई सार्वजनिक बुझाएको छ, हस्तान्तरण गरेको छ। अब सार्वजनिक भएर यसलाई यो कसरी कार्यान्वयनमा जान्छ भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यो प्रश्नको घेरामा चाहिँ अबको सरकार र आगामी सरकार पनि रहन्छ।